गुड मर्निङ साथीहरू, कस्तो हुनुहुन्छ तपाईँहरू? Welcome to my channel. फेरि पनि आज त एकदम चिसो छ बाहिर। हेर्नु त साथीहरू, कति चिसो छ हाम्रो घर बाहिर। अनि म चाहिँ आज एकछिन बाहिर जान लागेको, इन्सुरेन्स कम्पनीमा काम छ। म तपाईँहरूलाई पनि देखाउँछु कहाँ जाँदैछु भनेर है। म चाहिँ रेडी भइसकेँ। यस्तो छ मेरो आजको लुगा। अनि म कस्तो देखेको छु जान लागेको। नङ निस्क्यो साथीहरू मेरो, हेर्नु त, एउटा नङ निस्क्यो। जुन औँला चाहिँ नराम्रो छ त्यही औँलाको चाहिँ नङ निस्क्यो। अब चाहिँ हामी जान लागेको। बाहिर चाहिँ एकदमै चिसो छ। म तपाईँहरूलाई देखाउँछु बाहिर कति चिसो छ भनेर। हाम्रो घर बाहिर आज नै जाने काम पर्यो, फेरि नजाऊँ भन्दा पनि नहुने। म तपाईँहरूलाई देखाउँछु ल। आज हाम्रोतिर बाहिर यस्तो चिसो छ नि, यस्तो चिसो छ। डबल डबल लुगा लगाइरहेको छु मैले चाहिँ। आमा चाहिँ यस्तो चिसोमा पनि यहाँ बाहिर बसिराख्नु भएको छ, ओढ्ना ओढेर, मोबाइल पक्रेर। हेर्नु साथीहरू, हाम्रोतिर कति चिसो छ, अझैसम्म पनि फग्गी गएकै छैन। अब चाहिँ हामी निस्किन लागेको। हट फुची हट। अब चाहिँ हामी निस्केको। खै मेरो ड्राइभर त निस्किँदैन फेरि। सबै त बोकेँ, दुईवटा त बोक्नुपर्ने हो। फोटो चाहिँ लिएर आउनु है, फोटो। फोटो बिर्स्यो भने त कामै हुँदैन। हेर्नु है साथीहरू, यस्तो चिसो छ आज। आमामामामा, हेर्नु फग्गी लागेको। हाम्रो घरतिर त एकदमै चिसो। हेर्नु त कस्तो चिसो बढेको। आजदेखि त एकदमै धेरै चिसो बढेको छ। घरबाट बाहिर निस्किन मनै लागेको छैन, तर के गर्नु, निस्किनु पर्ने अवस्था आयो। त्यही भएर अब चाहिँ एकछिन बजार पनि जाने काम छ र इन्सुरेन्स अफिस जाने काम भएकोले हिँडेको खास गरी चाहिँ हामी आज है। नभए जाने त्यस्तो बाहिर यस्तो चिसोमा कसलाई निस्किनु मन लाग्छ होइन साथीहरू? निस्किनु त मन थिएन, तर त्यस्तै परेर जानु पर्यो। अब हामी हिँड्न लागेको। अनि तपाईँहरूकोतिर कतिको चिसो छ साथीहरू? हाम्रोतिर त एकदमै ज्यादै चिसो छ, एकदमै धेरै, एकदम धेरै चिसो छ। घरमै बसेर सिरकभित्र तातो तातो चिया खाँदै बस्नु मन लाग्छ। के गर्नु, काम परेर निस्किनु परिहाल्छ बाहिर। यस्तै बेलामा फेरि निस्किनुपर्छ क्या। घाम लागेको दिनमा चाहिँ घरमै, अनि यस्तो चिसोको दिनमा चाहिँ निस्किनुपर्छ। यस्तो जाडो छ आज फेरि। ल अब चाहिँ हामी निस्क्यौँ। मेरो ड्राइभर दाजु पनि आउनुभयो है बाहिर। अब हामी जान लागेको। हतारमा बाहिर निस्क्यो भने नि के के बिर्सिन्छ, के के बिर्सिन्छ। कहाँनिर छ?
त्यही ऱ्याकमै होला नि।
माथि नै।
खोजेर ल्याए।
ल ड्राइभर चाहिँ रेडी हुनुहुन्छ जानलाई। अब चाहिँ म गाडीमा चढेको। आछु, जाडो भयो। यस्तो चिसो छ हौ साथीहरू, आमामामामा, चिसो चिसो छ मौसम। जाडो थाम्न साथी सकिनँ हौ मैले त। यस्तरी सल ओढेको र पनि एकदमै चिसो छ। नाला बन्दैछ साथीहरू यहाँ हाम्रो घर छेउमा, बाटो साँघुरो भएर। हामी चाहिँ फाइनली आइपुग्यौँ हाम्रो डेस्टिनेसन मेड लाइफ। हामी आएको चाहिँ यहीँ हो, मेड लाइफमा। अब हामी माथि जान्छौँ। हामी चाहिँ आइपुग्यौँ फाइनली यहाँ। यस्तो जाडो। हामी चाहिँ यहाँ आइपुग्यौँ।
यहाँबाट हुँदैन रे, आज माथि जान्छु। अहिले त माथि नै बनाएको रहेछ त। हामी फाइनली आइपुग्यौँ। यहाँ चाहिँ हल्का बिजी हुनुहुँदो रहेछ र हामी वेटिङ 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 वेटिङ। हाम्रो चाहिँ यहाँको लोनको काम सक्यो, मेट लाइफको यहाँको होइन। अब चाहिँ हामी घर जान्छौँ। खाना पनि खाएको छैन, भोक लागिसक्यो। चिसो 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 चिसो। अब हामी जाने इन्सुरेन्स अफिस गएर आएर खाना खाएर भर्खर बसेको। अनि आज म तपाईँहरूलाई इन्सुरेन्स अफिसमा म के गर्न गएको थिएँ र त्यो कामको लागि के के चाहिन्छ भनेर तपाईँहरूलाई भन्छु ल, जानकारी सानो छोटो मिठो है। हस्बेन्डको इन्सुरेन्स गर्नुभएको भयो कति वर्ष, 5 वर्ष पुग्यो होला होइन। अनि अहिले चाहिँ अलिकति घरमा प्रब्लम भएको कारणले हामीले इन्सुरेन्स बन्द गर्ने भनेर अनि गएको थियौँ आज। मेन कारण चाहिँ त्यही हो, इन्सुरेन्स बन्द गर्नको लागि भनेर गएको थियौँ। अनि के के चाहिँदो रहेछ भन्दाखेरि चाहिँ इन्सुरेन्स बन्द गर्नको लागि चाहिँ जसको नाममा इन्सुरेन्स छ त्यो मान्छे खुद त्यो मान्छे नै चाहिँदो रहेछ। अन्त त्यो मान्छेको नागरिकता होइन, अन्त फोटो दुईवटा, पासपोर्ट साइजको फोटो दुईवटा, अनि नागरिकता, अनि इन्सुरेन्सबाट दिएको एउटा बुक हुन्छ नि, भनौँ न म तपाईँहरूलाई देखाउँछु कस्तो बुक भनेर। यस्तो बुक हुन्छ कि साथीहरू, यहाँ हेर्नु है, यस्तो हुन्छ भित्र चाहिँ के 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 हुँदो रहेछ। यो सुरुमा इन्सुरेन्स खोल्दाखेरि चाहिँ यस्तो बुक दिनुहुन्छ क्या उहाँहरूले। अनि यो बुकमा चाहिँ सबै कुरा हुन्छ भित्र, यो के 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 यसको नियमहरू, यसको खै के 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 लेखेको हुन्छ, पढ्न त पढेको छैन अहिलेसम्म। अनि यो बुक चाहिन्छ, मेन चाहिँ यो बुक चाहिन्छ होइन। अनि त्यसपछि यो बुकसँग जसको नाममा इन्सुरेन्स छ त्यो मान्छे चाहिन्छ, अनि नागरिकता चाहिन्छ, त्यो मान्छेको सिटिजनसिप चाहिन्छ, अनि त्यसपछि फोटो चाहिन्छ, दुईवटा पासपोर्ट साइजको फोटो चाहिँदो रहेछ है। त्यति भएपछि काम हुँदो रहेछ। तर यस्तो पैसा चाहिँ धेरै काट्ने रहेछ क्या यसरी बन्द गर्दाखेरि। आफ्नै पैसा काटेर आउँदा पनि अलिकति माया लाग्दो रहेछ क्या, त्यत्रो जम्मा गरेको पैसा, त्यत्रो महिना तिरेको पैसा होइन, अब यसरी बन्द गर्दाखेरि चाहिँ अलिकति माया लाग्ने क्या। हाम्रो त लगभग भनौँ न 70-80 हजार जति, 70 त पुगेन होला, 70 हजार जति चाहिँ, 80 त पुगेन होला, 70 हजार जति चाहिँ काटियो भनौँ न, फाइन खै के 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 दस्तुर के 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 गरेर फाइन 70 हजार जति काटेर आउने रहेछ पैसा। 5 वर्ष पुगेर पनि। हाम्रो चाहिँ 5 वर्ष अलि 5 वर्ष किस्ताको हिसाबले चाहिँ 5 वर्ष पुगेको, तर वर्षको हिसाबले चाहिँ 5 वर्ष नपुगेकोले गरेर के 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 काटेर पैसा त्यति त्यति कट्दो रहेछ। त्यति अनि कति आयो त्यो चाहिँ मलाई थाहा छैन अहिलेसम्म पनि। सँगै गएको, म चाहिँ यता भिडियो खिच्दा यता गर्दा मेरो हस्बेन्ड चाहिँ त्यहाँ कुरा गर्दै हुनुहुन्थ्यो होइन। अनि चाहिँ आज छोटो इन्फर्मेसन, तपाईँहरू पनि अब यस्तो इन्सुरेन्स गर्नुभएको छ भने, बन्द गर्न जानु छ भने के के चाहिँदो रहेछ, यति नै हो चाहिने, के के चाहिँदो रहेछ भनेर चाहिँ तपाईँहरूलाई सानो जानकारी गराइदिने भनेर आज हामी गएर आयौँ, बन्द गरेर आयौँ, प्रोसेसमा लगाएर आयौँ। हामीले गरेको इन्सुरेन्स अफिसमा चाहिँ एकदमै छिटो काम हुँदो रहेछ, एकदमै छिटो। हामीले गरेको तपाईँहरूलाई मैले भिडियोमा देखाइहालेँ कुन कुन इन्सुरेन्स कम्पनीबाट हाम्रो इन्सुरेन्स थियो भनेर। त्यसबाट त्यसको हामीलाई बन्द गर्ने रहर पनि थिएन है, त्यही मजबुरीको कारणले गर्दा मात्र हामीले बन्द गर्नु पर्यो, नभए एकदमै राम्रो अमेरिकन कम्पनी हो यो। नच्याए त्यहाँबाट त के च्याएको, मेरो छोरी चाहिँ आएर त्यहाँबाट च्याउँदै मामु कोसँग बोल्दै हुन्छ भनेर च्याउँदै। अनि एकदमै राम्रो कम्पनी थियो यो चाहिँ। हामीले मजबुरीको हाम्रो घरको प्रब्लमले गर्दा हामीले यो बन्द गर्नु पर्यो, नभए त एकदमै राम्रो कम्पनी हो। मेट लाइफ भनेको नेपालकै भनौँ न सबैभन्दा राम्रो इन्सुरेन्स कम्पनीमा आउँछ अरे है, मैले सुनेको यसको। अनि अब त के भन्नु, गरेर आइहाल्यौँ, प्रोसेसमा लगाएको छौँ। प्रोसेसमा अब लगाइदिनु भयो, फर्महरू सबै फिलअप गर्नुभयो। अनि अब उसमा प्रोसेसमा लागेको छ। अनि त्यसपछि हामी त्यो काम सकेर एकछिन बजार त गएको थियौँ, तर फोटोहरू खिच्न पाएँ, भिडियो गर्न पाइनँ मैले त्यहाँ चाहिँ। अनि छिटो छिटो भयो, मेरो हस्बेन्डको इभिनिङ ड्युटी थियो, त्यही कारणले गर्दा छिटो छिटो गरेर आयौँ। खाना पनि खाएको थिइनँ, भोक लागिसकेको थियो। हतार हतार हामी घर आइहाल्यौँ। घर आएर खाना खाएर भर्खर अनि तपाईँहरूलाई सानो छोटो मिठो जानकारी दिइहाल्यौँ यसको बारेमा भनेर आएको है। मेरो छोरी चाहिँ भर्खर आयो स्कुलबाट।
हेलो।
फेरि नेक्स्ट भिडियोमा तपाईँहरूलाई अर्को ठाउँको जानकारी लिएर आउँछु है। हस्।
हस्। आउटफिट चेक, कस्तो कालो आयो।
आज चाहिँ हामी जाँदैछौँ इभिनिङ टुर भनेको बेलुका घुम्नलाई। हाम्रोतिर त हुस्सु लागिसक्यो। आज हामी कहाँ जान्छौँ हेर्दै गर्नु होला है साथीहरू। आज हामी फुल फ्यामिली। सानो हाई भनिदेऊ। अब हामी घुम्न जाँदैछौँ सबैजना, हेर्दै गर्नु होला। मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब र बेल आइकन पनि दबाइदिनु होला है। अब चाहिँ हामी निस्किनु लागेको, एकदम चिसो छ। ल हाई भन्नु न।
हाई।
ए ड्राइभर दाजु छिटो।
अर्को ड्राइभर यो लगा।
अब चाहिँ हामी जाँदैछौँ। आजको मेरो आउटफिट नानी यो पकड त। अलि तल अझै। आजको मेरो आउटफिट यस्तो छ साथीहरू। अब चाहिँ हामी जान आँटेको छौँ बेलुकाको टुरमा। अब चाहिँ हामी हिँडेको यहाँ नानी चिसो भएको।
पुगेपछि
जाँदा जाँदै अँध्यारो भयो साथीहरू। हामी त अनुहार त्यस्तो छोड्यो नानी। सिजुको कपाल हेरेर उडाएको।
कस्तो देखेको?
सिजुको कपाल उडाएर यहाँ हेर्न सिजु। कसले?
कस्तो बाहिर बाहिर उडाएको हेर्न, मेरो कपाल मात्रै टल्किरहेको।
अँ, अँध्यारो भयो हामी जाँदा जाँदै। तँलाई त छोरा मान्छे।
ओ छोरै हो।
भान्जीहरू पनि आएको छ, भान्जीहरू चाहिँ अगाडि गइसकेको छ अगाडि। पछाडि पछाडि छौँ। टप्री।
त्यो चाहिँ अग हो। खै दुईजना गरिरहेको छु त।
भिडियो हेर्दा पनि हुन्छ। हामी आइपुग्यौँ। हेलो।
यताबाट पनि छिर्ने रहेछ नि, यो त खोलेको रहेछ नि त।
कताबाट? बाबु, टकटक गऱ्यो भने चाहिँ
मेरो पनि खिच्नु त।
तल बुटहरू राम्रो राम्रो रहेछ।
फोटोसुट।
अघि मैले के भनेँ?
कृष्ण दाई।
के रहेछ सानो?
यो बोतल।
बोतल हो।
Don't touch है सानो, don't touch. मलाई यो किनिदिनु।
मम्मी, मलाई यो किनिदिनु न।
खै पैसा? किनिदिनु न। पैसा छ तिमीसँग?
मम्मी।
हौ।
माछा मार्न किनिदिनु। गाउँ छ।
उता के के छ? आऊ न, उता के के छ? आऊ उता हेर्ने आऊ। त्यो त कत्रो ठुलो।
चाहिए, चाहिए, चाहिए।
ला छ अहिले, चाहिए चाहिए नभन्नु।
मम्मी, लुका लुका मलाई यो मम्मी, मलाई यो किनिदिनु न। बाबा।
हजुर।
टिका, मलाई यो किनिदिन्छौ?
पैसा छैन नि त।
चाहिए, चाहिए।
चाहियो?
बाबु, यहाँ हेर।
के के चाहियो त? सबै चाहियो।
बाबा, त्यहाँ पुलिस अङ्कल हो। ओ बाबा, ओ पुलिस अङ्कल हो। उता हेर त, उता आऊ यहाँ।
किन्नु भने मात्रै देखाउने।
हुँदैन, त्यो त ठुल्ठुलो अङ्कलहरूको पानी खाने होला। यहाँ आउन।
कहाँ छ गाउँ? खै हेरौँ गाउँ। गाउँ हेर्नु। खै यहाँ भाइको गाउँ।
मेरो छोराले वाक्क लगाइसक्यो, एक ठाउँमा बस्दैन। मेरो छोरीलाई त कति राम्रो देखेको, भान्जीहरू पनि हिरोइन भइसक्यो। मेरो छोराले दिक्क लगाएर गयो।
सानो भयो। 140।
अब यो त नानी
साह्रै ठुलो देख्यो।
साह्रै।
कस्तो दामी लाग्यो। यसलाई लगाइदिन्छु खै यहाँ आएर।
मेरो छोरीले ट्राई गर्दैछ यहाँ यी।
उही त हो। राख्दैन यो राम्रो छ।
वा, मुख त अलि राम्रो बना न हौ।
छिर्दैन त यो। यता चाहिँ एकपल्ट। बियर।
भालु।
यता। सिधा भएर बस। यो त म काट्छु।
धेरै राम्रो राम्रो।
यो त म काट्छु।
किन किन यस्तो राम्रो आइरहेछ, किन काट्नु? एकदम राम्रो राम्रो कलेक्सनहरू रहेछ अहिले चाहिँ।
खै।
हिलैमा मात्रै जान्छ खालि के खालि।
अग्ली मान्छेलाई हिल के काम हौ?
त्यही त, यत्रो अग्ली हुन्छ, अझ हिल चाहियो अरे।
त्यस्तो भन्नु हुँदैन।
हुँदैन।
कि सुहाउँछ तर
यहाँ
नाइस।
क्युटेस्ट चप्पल I have ever seen. कति सस्तो हौ।
2200 कति छ, सस्तो अझ।
साह्रै सस्तो भयो। नो। निताजी चाहिँ हराउनु भयो। कहाँ हरायो भनेको यहाँ लिपस्टिक लाउँदै हुँदो रहेछ। लिपस्टिक लाउँदै हुन्थ्यो।
हिलहरू राम्रो छ होइन?
यही सिल्भर
ललिपप।
म चाहिँ स्टेसनमा आउँदा सब कुराको क्रेभिङ्स हुन्छ। कन्फ्युज।
फेरि गर्न, फेरि त्यस्तै गर्न, अहिले जस्तो गर्न।
मैले किन्दिनँ।
अनि अहिले जस्तो गर्न। बाबु ऊ त्यहाँ
फुलजङ्गल ललिपप खाने भनेर पानीपुरी खानु भएको क्या।
आदरणीय ग्राहक महानुभावहरू नमस्कार। यहाँलाई हाम्रो यस भालपानी सुपर स्टोर ग्राहक नगरमा हार्दिक स्वागत गर्दछौँ। हाम्रो यस भालपानी सुपर स्टोर ग्राहक नगरले विन्टर सेवाको विभिन्न यन्त्रमूल्य कपडाहरू एकदमै सस्तो मूल्यमा ल्याएको सहर्ष जानकारी गराउँदछौँ, जसमा लेडिजको, जेन्ट्सको, बेबी गर्ल्सको।
हामी तपाईँहरू आउनुहुन्छ। ललिपप खै तेरो नाम भाग्यमानी।
Back to home. Nika Nika rider. ए गाडी ल अड्क्यो त निकालेको। भाटभटेनी हो। मलाई चाहिँ तेरे नामै बनाइन्छ अगाडि कपालले।
बाबा, हामी कहाँ जान?
हजुर। अब आमालाई लिने अनि त्यसपछि हामी
गाडीको चाबी खै?
गाडीको चाबी त उयहीँ छ। अघि बोलाउनु पर्छ।
आउन।
गाडी किन्नु।
हेलो।
नगर भाइ, नगर न भन्छु।
म जाँदिनँ, जा। म जाँदिनँ, जा।
जाँदिनँ। नगर न भन्छु त। मलाई मात्रै आउँछ।
Bye bye.
फेरि बाबु नछु भनेको थियो। उहाँ आउन।
चटपटे खान आउनु है।
त्यहाँ झन् अट्दैन।
अपोजिट अफ
यहाँ आमा बसेर चिप बस्यो भने अट्दै अट्दैन, चिप्ल्याएको चिप्ल्याएको।
अनि गाडी किनिदिनुहुन्छ नि त अहिले।
नमस्ते गर्नु।
यता हेरेर।
नमस्ते।
ल ल, जाने अब।
क्याम चाहिँ नलियो है त भाइ।
उसलाई भाटभटेनीमा गाडी चाहियो, भाटभटेनी।
ए।
अब किन रुको भनिदिनु त।
गाडी चाहियो रे, गाडी, भाटभटेनीको गाडी चाहियो रे ओ मेरो छोरालाई। यहाँ हेर सानो, यहाँ हेर।
होसे हो।
Oh my God, भक्तिले त पुरै बाटो ढाकेछ। हेर त सानो, केही देख्दैन, हेर त बाटो। खोइ, त भए पनि देख्दैन, बाटो पनि देख्दैन।
रास्ता किधर है?
रास्ता नहीं दिख रहा है।
बाटै देखिँदैन त।
बाटै देखिँदैन है, कस्तो खालको। अब देखियो बल्ल।
लल, कस्तो केही नदेखेको। Nika, where are you? I'm here at
Mama's house.
Bye. कोन निस्का? फुची निस्का, फुची फुची निस्का, छोड्दै आफै आउँछ। मुद्दै छौ, किन पक्रेको तैँले त्यसलाई? आमा, कस्तो लाग्यो बाटो? ओहो, आहै आही, मिगुचिनी मिगुचिनी मिगुचिनी।
ढोका किन के गरेको गेट?
हाई, हजुर हजुर हजुर। न त हौ खन्त बाबा।
कार छोप्नु त छ।
प्लिज।
यता।
त्यो क्या सबै सित्तै सित्तिन्छ।
उ त्यो ऱ्याम्पो लोडाले।
We are home भन त पुतुम, we are home, we are home.
धुप र दियो बाले भइहाल्यो, घन्टी बजाउनु।